हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
ल आमा, आशीर्वाद लिन आएको।
हजुरको आशीर्वाद लिन आएको,
हजुर ल
ए हामी त एकदम
रुखमा भोट होइन,
हजुर आमा, ल हामीले सबै जनताको सुख समृद्धिका लागि होइन संविधान बन्यो।
ए हजुर हजुर, हस् हस् हस्, अब
अब हामी सबैको शान्ति चाहिएको छ, देशमा समृद्धि
हजुर
विकास चाहिएको छ,
चाहिएको छ।
चाहिएको छ,
युवाहरू सबै विदेश गएका छन्, अब विदेशमा गएका युवाहरूलाई यही देशभित्र ल्याउनु छ, यो देशलाई विकास गर्नु छ होइन।
ल्याउनु पर्यो। त्यही त हाम्रा नि छोराहरू बाहिर गएर बसेका छन् नि, म पनि यहाँ टुसुक्क बसेकी छु।
हो हो
हेर्ने बुढेसकालमा हेर्ने छैन।
अब यहाँ यो भोटको बेलामा मात्रै होइन, सधैँभरि आउनु पर्यो, हेरचाह गर्नु पर्यो।
हो, राम्रो मिठो कुरा
हो
यहाँ के अरे 5जना जग्गा लिएर बसेको बाटो साटो लडाएर केही छैन आफ्नो त।
हो
यहाँ छोरो बाहिर छ, यहाँ बिहाल छ हाम्रो त। यहाँ हामीलाई त मान्छे चाहिएको छ काम गर्ने मान्छे।
हो हो, त्यसले गर्दा हामी काम गर्छौँ। अब सबै
हो, ठिक आमा, ठिक।
अनि
युवाहरू छोराछोरी सबै यही देशमा बसेर काम गर्ने गरी हामीले काम गर्नुपर्छ।
त्यही त।
अब हामी संविधान बनाइसक्यौँ, शान्ति स्थापना भएको छ।
अब एउटा
अब सबै समृद्धि, सबै युवाहरू यहाँ देशमा बसेर काम गर्नुपर्छ। हाम्रो युवाहरूले विदेशमा गएर काम गरेर देश विदेशमा गएका छन्, अब यही देशमा आउनु पऱ्यो युवाहरूले।
यो भोट, हजुर हजुर, मेरो पनि भनाइ त्यही छ, विदेशमा गएको हाम्रा पनि आउन्, यहाँ बुढाबुढीले दुःख पाएर बसिरहेको छ, यहाँ हाम्रो देशमा विकास हुनु पर्यो। अनि आज मात्रै होइन, सधैँभरि आउनु पर्यो,
हस्
ल हजुर, हस्
यसरी नै भेट गर्नु पर्यो। ल
हस्
हस्, ल आशीर्वाद।
एकदम
हस् हस् हस्, आशीर्वाद, हस्
ल यो अनि
हामी एकदम ठिक छौँ,
हस्,
ल यो बा
हामी एकदम ठिक छौँ।
जय नेपाल, हस् हस्
ल हामीलाई नि यस्तै मान्छे चाहियो।
अनि जाउँ,
आमा सबै कुरो हुन्छ है, रुखलाई मत दिनु पर्यो है त।
ए ल ल ल ल ल ल, एकदम कन्फर्म
हस्
हस्।
कन्फर्म हो।
कन्फर्म।
ल आशीर्वाद, हस्, ल
ल ल ल ल, एकदम खुसी लाग्यो मलाई पनि।
हजुरहरूलाई नि भने है फेरि।
आमाको नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम पदममाया हो।
पदममाया, पुरा नाम?
थर
पदममाया थर त राय हो,
पदममाया राय।
पदममाया रायो।
राय।
ल, हजुरको यो काठमाडौं क्षेत्र नम्बर 2 मा किन उम्मेदवारी?
काठमाडौं क्षेत्र नम्बर 2 मा यो लोकतन्त्रवादीहरूको क्षेत्र हो र यसलाई यो क्षेत्रलाई समृद्धशाली बनाउनका लागि र लोकतन्त्र र समृद्धिका लागि हाम्रो उम्मेदवारी रहेको छ।
अघिल्लोचोटि पनि तपाईँलाई त्यही भनेर जिताए नि त यहाँका जनताले, होइन?
नानी बाबालाई बोलाइदे,
हो, मैले त्यो कार्य प्रारम्भ गरेको छु।
मम्मीलाई बोलाइदे।
यो क्षेत्रको समृद्धिको यात्रा मैले प्रारम्भ गरेको छु। त्यसलाई के छ भने सम्पन्न गर्नका लागि र यो क्षेत्रको जनतालाई
अघिल्लो पटक त संविधान बनाउने काम थियो, संविधान बनाइयो होइन।
आर्थिक उन्नति गर्नका लागि र यो क्षेत्रको विकासका लागि र अब लोकतन्त्रको स्थायित्वको लागि र समृद्धिको लागि शान्ति र संविधान अघिल्लोचोटि हामीले संविधान सभाबाट बनायौँ, शान्ति प्रक्रिया पुरा भयो र संविधान निर्माण गर्ने कार्य भयो।
ए हो, नमस्कार है, नमस्कार।
अब समृद्धिको यात्राको सुरुवात अहिले भएको छ। स्थानीय तहको चुनाव सम्पन्न भइसकेको छ, स्थानीय सरकार बनिसकेको छ। अब प्रदेशको सरकार र केन्द्रको सरकार पनि लोकतान्त्रिक सरकार नै बन्नुपर्छ। त्यसले मात्रै लोकतन्त्र र जनताको अधिकार सुनिश्चित गर्छ। त्यसका लागि हाम्रो उम्मेदवारी रहेको छ।
आधार के के छन् जनताले भोट हाल्छन् नै भन्ने?
पहिलो कुरो जनताको विश्वास हो। जनताले लोकतन्त्रप्रति विश्वास गरेको छ, जनताको आफ्नो अधिकारप्रति विश्वास गरेको छ। त्यसका लागि नेपाली कङ्ग्रेसको लामो इतिहास छ। नेपाली कङ्ग्रेसका हजारौँ योद्धाहरूले लोकतन्त्रका लागि आफ्नो जीवन कुर्बानी गर्नुभएको छ र लोकतन्त्रकै लागि र यो समृद्धिको यात्राका लागि जनताले अहिले मत हाल्छ।
अहिले काङ्ग्रेसलाई भन्दा पनि दिपक कुइकेललाई भोट हाल्ने पनि जमात छ नि।
हो, अब के छ भनेदेखि मैले जुन यो क्षेत्रको माटो, यो क्षेत्रको अस्तित्व, यो क्षेत्रको पहिचानका लागि जुन काम गरेँ, त्यसका लागि चाहिँ यो क्षेत्रका जनताहरूले जो मेरो अत्यन्त हिजोको जन्मेदेखि नै जुन बेलादेखि मलाई चेतना आयो, त्यो चेतना आएको दिनदेखि नै म यो क्षेत्रको जनतासँग सामिप्यमा रहेर काम गरिरहेको छु र सधैँ मेरो कर्मभूमि, मेरो जन्मभूमि नै यही भएको नाताले गर्दाखेरि यहाँका तमाम दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्ने र विश्वास दिलाउनु भएको छ। म त्यही विश्वासको आधारमा अगाडि बढिरहेको छु।
तपाईँको विपक्षमा दुईजना अलिक ठुला नाम छन् अहिले, वाम गठबन्धनको माधव कुमार नेपाल अनि अर्को हाम्रो नयाँ पार्टी साझा विवेकशील पार्टीको उम्मेदवार हुनुहुन्छ। उहाँहरूको असर कतिको पर्छ, के छ?
अब उहाँ रिटायर भइसक्नुभएको नेता हो। माधव नेपाल सधैँ पार्टीको पहिलो र दोस्रो व्यक्तिको रूपमा रहनुभयो भने देशको पनि पहिलो प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले के काम गर्नुभयो यो क्षेत्रको जनतालाई सबै थाहा छ। यो क्षेत्रको जनताले के छ भनेदेखि यी कोटेश्वरको समस्याहरू उहाँले समाधान गर्न सक्नु भएन, तिनकुनेको समस्या समाधान गर्न सक्नु भएन, यहीँ एयरपोर्टको समस्या समाधान गर्न सक्नु भएन, अब मनराजका एकीकरणको समस्या समाधान गर्न सक्नु भएन। कोटेश्वरमा बस्दाखेरि कोटेश्वरमा खानेपानीको अभाव, यी यावत कुरा रहिरह्यो। उहाँ यहीँ बस्नुहुन्छ, तर के छ भनेदेखि मतदान रौतहटमा गर्नुहुन्छ, विकासका लागि रौतहट जानुहुन्छ, तर उहाँ त्यहाँका जनतालाई खुसी पार्न सक्नु भएन र फेरि यहाँ के छ भनेदेखि यहाँ आउनुभएको छ। हिजो यहाँ छोडेर जानुभयो, यहाँको जनतालाई तिरस्कार गर्नुभयो, अहिले फेरि त्यो तिरस्कार गरेको जनताका बिचमा फेरि उहाँ आउनुहुन्छ। अब के का लागि आउनुभएको छ मैले बुझेको छैन। तर
तपाईँ माधव कुमार नेपाललाई चाहिँ नि एउटा मात्रै विकास निर्माणको काम गरेँ भनेर भन्नुभयो भने टिका अबिर लाएर चाहिँ नि विजयी घोषणा गर्छु भन्ने जस्तो कुरा गर्दै हिँड्नुहुन्छ अरे, के हो त्यो चाहिँ?
होइन, के छ भनेदेखि उहाँले देखाउन सक्नु पर्यो, मैले कोटेश्वरको समस्या यो चाहिँ समाधान गरेँ भनेर कुनै एउटा मात्रै समस्या उहाँले समाधान गरिदिएको देखाउन सक्नु पर्यो। उहाँले एउटा पनि समस्या यहाँ गर्नुभएको छैन। मात्र के छ, चुनावको बेलामा मत लिनका लागि आउनुहुन्छ। अस्ति नै 64 सालमा नि उहाँ आउनुभयो, हार्नुभयो। 70 सालमा जनताले होइन प्रधानमन्त्री भइसकेका मान्छेले भनेर भोट हालिदिए, जितेर जानुभयो। तर उहाँले यहाँको जनतालाई लात, तिमीहरूले लखाऊ भनेर लात मारेर हिँड्नुभयो। अब त्यो लात मारेर जनता कहाँ फेरि शरणमा आउनुभयो त जनताले खान बस्न दिन्छन्, यही ठाउँमा उहाँ बस्नुहुन्छ, हामी राजधानीवासी खान बस्न दिन्छौँ तर मत दिँदैनौँ भनेर जनताले प्रश्न भनेका छन्। त्यसले गर्दा उहाँले अब सल्लाहकारको भूमिका निभाउँदा राम्रो हुन्छ।
यो समय, यो कालखण्ड, यो परिस्थितिमा दिपक कुइकेल बाहेकको नाम छैन।
यो क्षेत्रको जनताले त्यही भनिरहेका छन्, आफ्नो यो क्षेत्रको जनताको अस्तित्वको लागि र समृद्धिका लागि चाहिँ दिपक कुइकेल नै अपरिहार्य छ भनिरहेका छन्।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।